जीवन होइन, जीवनका लागि सिद्धान्त हुनुपर्दछ। सिद्धान्तको रङ खैरो हुन्छ, जीवनको रङ हरियो हुन्छ, जननेता कमरेड मदन भण्डारीले भन्ने गर्नुहुन्छ। लाखौँ लाख झुपडीहरूको एकता राष्ट्रियता हो। ती झुपडीहरूको अनुहारमा खुसियाली छाउनु जनवाद हो, नेकपाका संस्थापक महासचिव कमरेड पुष्पलालले भन्नुहुन्छ। त्यसैगरी डाक्टर साहब, मलाई मेरो देशको माटोमा सामन्तवादसँग लड्दै मर्ने इच्छा छ, यो विदेशको भूमिमा मर्न नपरोस्, हस्पिटलको बेडमा छटपटिँदै मर्न नपरोस्, यो भनाइ हो। यस व्यासनगरकै सेरोफेरोमा जन्मिनुभएका नेकपाका तेस्रो महाधिवेशनका केन्द्रीय सदस्य, क्रान्ति नायक, किसान आन्दोलनका अग्रणी योद्धा कमरेड एकदेव आलेका यिनै भनाइहरूलाई शिरमा राख्दै तपाईँ हामी आज नेकपा एमाले व्यासनगरको यो सङ्घीय लोकतान्त्रिक गणतन्त्र पछाडिको दोस्रो अधिवेशन सम्पन्न गर्न गइरहेका छौँ। प्रिय कमरेडहरू, यो अधिवेशन सम्पन्न गरिराख्दा हामीले भर्खरै जिल्लाको अधिवेशन पनि सम्पन्न गरेका छौँ। हामी चाहन्छौँ यो पार्टीलाई मजबुत एमाले बनाउन। हामी चाहन्छौँ गाउँ गाउँका झुपडीहरूमा, अहिले पनि पिल्सिएका बस्तीहरूमा हिजो नेकपा एमालेको नाममा कम्युनिस्ट पार्टी बने बापत नेपाली काङ्ग्रेसका साथीहरूले दिएका चरम यातनाहरू हामीले भुलेका छैनौँ। त्यस्तै माओवादीका द्वन्द्वकालमा तपाईँ हामीले खाएका विभिन्न खालका यातनाहरू हामीले भुलेका छैनौँ। यो तनहुँको दमौली सदरमुकाम भइराख्दा यो यही ठाउँ हो जहाँ कमरेड किरण गुरुङले चुनाव जितेर आउँदा पनि यहाँबाट लखटिएर पिटाइ खानु परेको ठाउँ यही तनहुँको दमौली भूमि हो। यो भूमिमा तपाईँ हामी सम्पूर्ण 14वटै वडाका झुपडीमा बस्ने प्रिय कमरेडहरूको भावनात्मक एकता बिना यहाँको पार्टी बलियो हुन सक्दैन। त्यसका निमित्त हामीले धुलो टकटकाउँदै हजारौँ हार पछाडि जित हुनेछ, जित पछाडि हार हुनेछ। क्रान्तिको एउटा लामो यात्रामा हामी फेरि उठेर हिँडेका छौँ, जुटेर हिँडेका छौँ र तपाईँ हामी सबै पार्टी बनाउने महाअभियानमा छौँ भनेर सँगसँगै कमरेडको बिचमा हामी छौँ। अस्ति भर्खरैको जिल्ला अधिवेशनमा म आफै पनि उपाध्यक्षको उम्मेदवार थिएँ। प्रिय कमरेडहरू, यहाँहरूले न्यानो माया, सद्भाव र म प्रति न्याय गर्दै हुनुहुन्थ्यो र पनि प्रतिस्पर्धामा श्रेष्ठता हासिल गर्न मैले सकिनँ। विभिन्न परिस्थितिहरू सिर्जना भए, सबै छर्लङ्ग छ, ऐना जस्तै छर्लङ्ग छ, मैले भन्नु पर्दैन। त्यसो भएको हुनाले मैले फेरि पनि यहाँहरू बिचमा भन्न चाहन्छु, आज व्यासनगरको यो अधिवेशन भइराख्दा हामीले ती अग्रजहरूलाई भुल्नु हुँदैन जसले यो पार्टी बनाउन यहाँसम्म ल्याउन योगदान गर्नुभयो। कुनै बेला व्यास नगरपालिकामा तपाईँ मेयर उठ्नुहोस् भन्दा पनि म उठ्न सक्दिनँ भन्ने बेला थियो। शङ्कर नारायण श्रेष्ठलाई पहिलोपटक मेयर उठाउँदै गर्दा हामी कलिला बालकहरू थियौँ, हामी पोस्टर टाँस्दै हिँडिरहेका थियौँ। आज ती व्यक्तिहरू जसले पार्टी बनाउन योगदान गर्नुभयो, कमरेड मानबहादुर थापा यो नगर कमिटीको अध्यक्ष भएर काम गर्नुभयो, कमरेड डम्बरदेव कैनी, कमरेड द्वारिका श्रेष्ठ, कमरेड मायानाथ कोइराला, त्यसै गरी कमरेड प्रदीप अधिकारी, कमरेड मङ्गल प्रसाद श्रेष्ठ र म आफै पनि यो नगरको दुई पटक संयोजक र अध्यक्ष भएर काम गरेको इतिहास हो। र त्यस पछाडि आज कमरेड वीरेन्द्र अधिकारीले यो नगर हाँकिराख्नु भएको छ र कहिले कार्यवाहक दिएर कहिले उहाँ आफैले सशक्त रूपमा यो नगर कमिटीलाई विभिन्न परिस्थितिबाट यो पार्टीलाई यहाँ ल्याउन योगदान पुर्याउनु भएको छ। हामी यहाँ आइराख्दा आज पनि सङ्कल्प गरौँ, यो पार्टी हामी सबैको रगत पसिनाले बनेको पार्टी हो। यो कम्युनिस्ट आन्दोलन तपाईँ हामी सबैको रगत पसिना सिन्चित भएको कम्युनिस्ट आन्दोलन हो। यसमा न दायाँ न बायाँ, न तपाईँको संस्थापन न विस्थापन, हामी सबैको साझा लक्ष्य भनेको मार्क्सवाद, लेनिनवाद र जनताको बहुदलीय जनवाद हुँदै समाजवाद स्थापना गर्ने, समृद्ध समाज बनाउने, सुखी नेपाली समृद्ध नेपाल बनाउने हाम्रो दायित्व त्यही हो। र आज हाम्रो पार्टीको मूल नेता, पार्टीको अभिभावक, राष्ट्रिय अभिभावक भनेको पार्टी अध्यक्ष श्रद्धेय कमरेड केपी ओली हो।
उहाँको नेतृत्वमा सिङ्गो मुलुक अगाडि बढिरहेको छ। त्यसो भएको हुनाले यो पार्टीमा मत भिन्नता छैन। प्रतिस्पर्धामा श्रेष्ठता हासिल गर्नका निमित्त आन्तरिक चुनावहरूमा हामी विभिन्न पदमा इच्छा आकाङ्क्षा राख्दा विभिन्न कारणले दुईवटा प्यानलहरू बन्ने, विभिन्न कारणले व्यक्तिले इच्छा राख्दा त्यो ठाउँमा समेट्न नसकेपछि उम्मेदवार बन्ने, यो एउटा जबजको मान्यताभित्रकै विषय हो। तर त्यसो गर्दा एउटा पक्ष संस्थापन, एउटा पक्ष विस्थापन भन्ने खालको अभियान हामीले छेड्नु हुँदैन। त्यसका निमित्त हामी सबै यो पार्टी बनाउने सिपाही हौँ, लाल सेना हौँ। हामी सबैको जीवन यो पार्टीमा सिञ्चित भएको छ, रगत बगेको छ, बाल्यकाल गएको छ, जवानी गएको छ, लाठी खाएका छौँ, हामीले जेल खाएका छौँ र आज यहाँसम्म आएका छौँ। प्रिय कमरेडहरू, 62-63को जनआन्दोलन यो दमौलीमा भइराख्दा अनेरास्वविको नाममा मैले नेतृत्व गरेको थिएँ। त्यति बेला दुईजना चारजना मान्छे निकाल्न पनि यो दमौलीमा गाह्रो हुन्थ्यो र त्यति बेला हामीले गणतन्त्रको नारा घङ्गायौँ, हामीले गणतन्त्र नेपाल जिन्दाबाद भन्यौँ, हामीले टाउको कहिले झुकाएनौँ, शिर कहिले लुकाएनौँ र यो पार्टीलाई अगाडि बढाउने सिलसिलामा लाग्यौँ। लाग्दै जाँदा पार्टीमा आएका बाछिटाहरू, फुट विभाजनहरूले हामीमा पनि प्रभाव पार्यो होला, हामीमा पनि कमी कमजोरी भयो होला। त्यसलाई समेत मध्यनजर गर्दै, महसुस गर्दै फेरि हामी यो पार्टीको मूल प्रवाहमा छौँ र यो पार्टीको जीवन्त अभियानमा हामी एक मुठी प्राण हुँदासम्म नेकपा एमाले बलियो बनाउने अभियानमा लाग्नेछौँ। त्यसमा सङ्कल्पका साथ आज यो अधिवेशनको सिलसिलामा म भन्न चाहन्छु, प्रिय कमरेडहरू, फेरि पनि व्यासनगर बनाउने तपाईँ हामीले हो। यहाँ विभाजनका रेखाहरू होइन, भावना टुटेका मनहरू होइन, फुटेका मनहरू होइन, एकताबद्ध भएका मनहरू तपाईँ हामीलाई चाहिएको छ। त्यसैले एकमा एक जोड्दा गणितमा दुई हुन्छ, तर एकमा एक जोड्दा सङ्गठनमा 11 हुन्छ। हामीले बनाउने 11 हो, हामीले बनाउने दुई होइन। त्यसका निमित्त तपाईँ हामी सबै एक ढिक्क बनेर अब यो हुने अधिवेशनमा तपाईँ हामी सबैले आगामी निर्वाचनमा मिसन 84 भनिएको छ। आगामी निर्वाचनमा नेकपा एमाले व्यासमा सूर्य ध्वजावाहक उम्मेदवारलाई 14वटै वार्डमा नेकपा एमालेका आदरणीय उम्मेदवारलाई जिताउन सक्ने सक्षम नेतृत्व तपाईँ हामीले सशक्त रूपमा छानौँ। त्यसका लागि सौहार्दपूर्ण ढङ्गले हामीले एकताबद्ध व्यासनगर कमिटी निर्वाचित गर्न सकौँ। त्यो अभियानमा यहाँहरू सबैलाई प्रेरणा मिलोस्, हौसला मिलोस् र हामी सबै एकताबद्ध भएर अगाडि बढौँ। यहाँहरू बिचमा यही शुभकामना राख्दै आफ्नो।